नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो बैठक राजधानीमा सुरु। अध्यक्ष प्रचण्डबाट विभिन्न 5 एजेन्डामा पोलिट ब्युरो सदस्यहरूलाई ब्रिफिङ। सरकारले ल्याउन लागेको संविधान संशोधनको प्रस्ताव एमालेलाई मान्य नभएको एमाले नेता खनालको भनाई। संशोधन प्रस्ताव मधेसी मोर्चाले नै अस्वीकार गरेको जिकिर। अनसनरत चिकित्सक डाक्टर गोविन्दका समर्थकबाट राजधानीमा प्रदर्शन। केसीसँग वार्ताको लागि शिक्षा र स्वास्थ्य मन्त्रालयको सचिव रहेको एक टोली गठन। महिला एसिया कप क्रिकेटमा नेपालले खराब सुरुवात गर्यो। पहिलो खेलमा नेपाल टेस्ट राष्ट्र पाकिस्तानसँग 9 विकेटले पराजित। र क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको 90 वर्षको उमेरमा निधन। क्युबामा कम्युनिस्ट क्रान्तिका नायक भनेर चिनिने क्यास्ट्रो अब रहेनन्। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार। गाउँ, शहर र दुनियाँका समाचारका साथ उपस्थित छु म शारदा थापा। अब समाचार विस्तारमा। प्रमुख सत्तारूढ दल नेकपा माओवादी केन्द्रको शनिबारबाट काठमाडौँमा सुरु पोलिट ब्युरो बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न 5वटा एजेन्डामा पोलिट ब्युरो सदस्यहरूलाई ब्रिफिङ गर्नुभएको छ। पार्टी मुख्यालय पेरिस डाँडामा बसेको बैठकमा अध्यक्ष प्रचण्डले संविधान संशोधन, पार्टी निर्वाचन, सरकार र वर्तमान राजनीतिक अवस्थाको बारेमा ब्रिफिङ गर्नुभएको हो। प्रचण्डले पार्टी एकतापछि सिंगो आन्दोलनमा सकारात्मक सन्देश फैलिएको दावी गर्दै संविधान कार्यान्वयनको लागि पार्टी एक ढिक्का हुनुपर्ने बताउनुभयो। त्यस्तै सरकारको राम्रो कामको प्रचार हुन नसकेको भन्दै उहाँले विरोधीहरूले नराम्रो कामको मात्र बढी प्रचार गरेको गुनासो गर्नुभयो। सरकारबारे चित्त नबुझे वा असन्तुष्टि भए बाहिर बोल्दै नहिँड्न र पार्टीभित्रै कुरा राख्न उहाँले आग्रह पनि गर्नुभयो। त्यस्तै संविधान संशोधन गरेर असन्तुष्टहरूलाई समेटेर चाँडोभन्दा चाँडो निर्वाचनमा जानुपर्नेमा पनि जोड दिनुभएको थियो। बैठकपछि प्रवक्ता पम्फा भूषालले संशोधनको विषयमा अहिले आन्दोलनरत पक्षसँग छलफल गर्नुपर्ने आवश्यकता रहेको भन्दै पार्टीले निरन्तर छलफल गर्ने बताउनुभयो। बैठकले पोलिट ब्युरो सदस्य थप सांगठनिक विषयमा पनि छलफल गर्दै ठोस निर्णयमा पुगिने उहाँले बताउनुभयो।
रिपोर्टिङ राख्नु भएको छ। त्यसमा मुख्यतः हाम्रो पार्टी सङ्गठनमा का संरचनामा सबै संरचनामा चाहिँ रिक्त स्थान छन्, त्यसलाई पूर्ति गर्ने र अगाडि बढ्नका निम्ति तीन महिना अभियान बनाउने र अहिले संविधानको कार्यान्वयन सबभन्दा महत्त्वपूर्ण एजेन्डा हो। त्यसका निम्ति संविधान आन्दोलनरत पक्षलाई पनि सहमत बनाएर अनि संविधानको स्वीकार्यताको दायरालाई फराकिलो पारेर अनि निर्वाचन मार्फत संविधानको कार्यान्वयनमा जाने कामलाई चाहिँ प्राथमिक एजेन्डामा राखेर अगाडि बढिराखेको।
अध्यक्षले मात्रै बोल्नुभयो, विषयवस्तुलाई राख्नुभयो कि एउटा मुख्य समस्या हाम्रो सङ्गठनात्मक, जसमा हाम्रो केन्द्रीय समिति अब लामो गृह कार्य गरेर केन्द्रीय समिति टुङ्गो लाउने भन्ने कुरा भएको छ र पोलिट ब्युरोलाई पनि पोलिटिकल जुन कमिटी छ हाम्रो त्यसको पनि टुङ्गो लाउने। अब जस्तो भोलि पनि गृह कार्य हुन्छ र पर्सिदेखि पर्सि फेरि 11 बजे बैठक बोलाइएको छ।
पार्टीको पोलिट ब्युरो बैठक सोमबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ। संविधान संशोधन मस्यौदामा साझा सहमति जुटाउन सरकारले आफ्नो प्रयास जारी राख्ने भएको छ। प्रमुख प्रतिपक्षी एमाले पार्टीगत निर्णय गर्दै राष्ट्रहित विपरीत आउन लागेको संशोधन विधेयकमा समर्थन नगर्ने बताएपछि सरकार संसदमा प्रतिनिधित्व गर्ने अन्य दलसँगको सहकार्यमा अगाडि बढ्ने रणनीतिमा पुगेको हो। संसदमा प्रतिनिधित्व गर्ने मधेस केन्द्रित दलहरूको सकारात्मक संकेत पाएको सरकारले संविधान संशोधन दर्ता अघि र पछि पनि छलफललाई निरन्तरता दिने बताएको छ। चौथो ठूलो शक्ति राप्रपाले मुलुकलाई निकास दिने उद्देश्य सहित आउन लागेको संशोधन विधेयकको पक्षमा उभिने निर्णय गरिसकेको छ भने थारू बाहुल्य क्षेत्रबाट प्रतिनिधित्व गर्ने दल सहित साना दलहरूले समेत आफ्नो पक्षमा मतदान गर्ने सरकारको दावी छ। विजय कुमार गच्छेदार नेतृत्वको मधेसी जनाधिकार फोरम लोकतान्त्रिक, नेकपा माले, राष्ट्रिय जनमोर्चा लगायत दलसँग थप छलफल गर्दै सहमतिका साथ अघि बढ्ने सरकारको योजना छ। सत्तारूढ प्रमुख दुई दल नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेसले प्रदेश सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व र भाषालाई समेटी संविधान संशोधन विधेयकलाई अन्तिम रूप दिएका छन्। सोही आधारमा सरकारले भोलि विधेयक दर्ता गर्ने तयारी गरेको छ। यसैबीच माओवादीले संविधान संशोधनको विषय र पार्टीको आधिकारिक धारणा तय गर्न शीर्ष नेताहरूको बैठक प्रचण्ड निवास लाजिमपाटमा सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान कार्यान्वयन र नयाँ निर्वाचनको लागि सरकार प्रतिबद्ध रहेको र त्यसका लागि आवश्यक तयारीमा जुटेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रेस सेन्टर नेपालको केन्द्रीय समितिको बैठकलाई शनिबार सम्बोधन गर्दै उहाँले संविधान कार्यान्वयनका लागि नै वर्तमान सरकार गठन भएकोले सोही दिशामा लागेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले मुलुकको समस्या समाधान गर्ने पवित्र लक्ष्यका साथ काम गर्दा जता पनि अप्ठ्यारो मात्रै पार्ने प्रवृत्तिका साथ केही शक्ति लागेको भन्दै आफूले देश र जनताको हितभन्दा अरू केही नसोचेको बताउनुभयो। उहाँले संचारकर्मीको समस्या समाधान गर्न केही ठोस योजनाका साथ सरकार अगाडि बढेको र केही दिनभित्रै परिणाम समेत निस्कने बताउनुभयो। प्रेस सेन्टरका अध्यक्ष महेश्वर दाहालको अध्यक्षतामा बसेको बैठकमा सांगठनिक र श्रमजीवी पत्रकार ऐन कार्यान्वयनको लागि चाल्नुपर्ने कदम लगायत विषय समितिको महासचिव विष्णु सापकोटाले जानकारी गराउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधनमा मधेसी मोर्चाले उठाउँदै आएको नागरिकताको सवालमा अन्तरिम संविधानकै आधारमा संशोधन प्रस्ताव दर्ता गरिने बताउनु भएको छ। नेपाली कंग्रेस पर्साले गरेको जिल्लास्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै सभापति देउवाले कंग्रेस भनेको मधेस र मधेसीहरूको पार्टी भएको भन्दै मधेसीहरूले जब जब सहयोग गर्दैनन् तब तब नेपाली कंग्रेसले चुनाव हार्ने गरेको बताउनुभयो। उहाँले आइतबार संविधान संशोधन प्रस्ताव दर्ता गर्ने र सबै दलले आफूहरूलाई सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। मधेसी मोर्चा र गठबन्धनको माग सम्बोधन गर्न एमालेको सहमति बिना नै आइतबार संविधान संशोधन प्रस्ताव दर्ता गरिने दावी समेत गर्नुभयो। उहाँले मधेसी जनता नेपालको सच्चा देशभक्त भएको भन्दै मधेसी जनताले सबैभन्दा बढी नेपाललाई माया गर्ने गरेको बताउनुभयो। उहाँले निर्वाचन क्षेत्र समेत जनसंख्याकै आधारमा संशोधन प्रस्तावमा समेटिने बताउनुभयो। अहिले संविधान संशोधनको बारेमा राजनैतिक दलहरूका विभिन्न खाले दृष्टिकोणहरू आएका छन्। सरकारले अगाडि सारेको संविधान संशोधनको विषयमा प्रतिपक्षी दल एमाले सरकारको प्रस्ताव फेल गराउन लागि परेको छ।
सरकारले तयार पारेको संविधान संशोधनको विषयलाई लिएर सुरुवाती दिनदेखि नै एमाले सरकारको तीव्र असन्तुष्टि जनाउँदै आएको छ। अहिलेको सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव देश र जनताको हितमा नरहेको भन्दै एमाले प्रस्तावको विरोधमा संसदभित्र र बाहिर सडक तताउने घोषणा गरेको छ। एमाले अध्यक्ष ओलीले सरकार आफ्नो देशका जनताको भन्दा पनि अरूको सन्तुष्टि र प्रायोजनमा अहिलेको सरकार लागि परेको भन्दै एमाले कुनै पनि हालतमा संविधान संशोधनको प्रस्ताव फेल गराउने पक्षमा छ। अहिलेको संविधान संशोधनको नाममा देशलाई कसरी टुक्राउन सकिन्छ भन्ने खेल भइरहेको भन्दै एमाले त्यस खेललाई सफल हुन नदिने एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्क छ।
सबैले सुन्ने गरी र बुझ्ने गरी भन्न चाहन्छु, नेकपा एमाले यो विविधताले युक्त देश, सगरमाथादेखि केचनासम्म हिमाल पहाड तराई पूर्व पश्चिम फैलिएको, विभिन्न जातिहरू 125 जात जाति 125 भाषा भाषी, विभिन्न पेसा व्यवसाय, विभिन्न सांस्कृतिक विविधताहरूले युक्त यो देश कसरी टुक्र्याउन सकिन्छ, त्यसरी देशलाई विभाजित गर्ने, कलाको बिउ रोप्ने, राष्ट्रिय एकता हुन नदिने त्यस प्रकारका प्रयासहरू भइरहेका छन्। जुन कुरालाई नेकपा एमाले ठाडै अस्वीकार गर्छ, राष्ट्रिय एकतालाई जोड दिन्छ।
एमाले नेपालको राजनीतिक पार्टीमा संसदमा रहेका आफ्ना प्रतिनिधिको आधारमा दोस्रो ठूलो पार्टी हो र प्रमुख विपक्षी दलको भूमिकामा पनि छ। त्यसैले एमाले लिने निर्णय सरकारको लागि फलामको चिउरा चपाउनु जस्तै हुनेछ। सरकारको नेतृत्व गरेका प्रचण्डलाई कसरी कमजोर बनाउने र आफू कसरी चर्चाको शिखरमा पुग्ने भन्नेमा नै ओलीको ध्यान केन्द्रित छ। अहिले संविधान संशोधन भन्दा पनि संविधान कार्यान्वयन र चुनावको तयारी महत्त्वपूर्ण हुने एमालेको दृष्टिकोण रहेको छ।
मैले राजीनामा गरेको आज ठ्याक्क 4 महिना भयो। मैले साउन 9 गते राजीनामा गरेको थिएँ। 19 गते अहिलेका प्रधानमन्त्रीजी छानिनु भयो, अथवा 4 महिना पुग्न 10 दिन बाँकी रहेछ। यस बीचमा उहाँहरूले तास फिट्ने हुन्छ नि तीन तासले, त्यसले तास फिटे झैँ कुरा फिट्ने बाहेक यो सङ्क्रमणकाल टुङ्ग्याउनका लागि के गर्नुहुन्छ? 3-4वटा निर्वाचन गर्नुपर्नेछ। एउटा निर्वाचनका निम्ति पनि एक पाइलो सार्नु भएको छैन उहाँहरूले, कानुन बनाउनु भएको छैन, कानुन संशोधन गर्नुभएको छैन, निर्वाचन क्षेत्र निर्धारण आयोग बनाउनु भएको छैन।
एमाले नेताहरू अहिले संविधान संशोधन चाहिएको हो कि राजनीतिक सहमतिका आधारमा संविधानको कार्यान्वयन भन्दै आफ्नो पार्टीको लाइनमा अगाडि बढिरहेका छन्।
बहुराष्ट्रवादलाई अस्वीकार गरेको छ। बरु म हृदयजी जस्ता साथीहरूलाई राजनीतिक शास्त्रको विद्यार्थी भैसियतले स्मरण गराउन चाहन्छु, नेकपा एमाले भनेको देशभक्ति हो। उहाँहरूले भने जस्तो तराईको राष्ट्रवाद बेग्लै, काठमाडौँ उपत्यकाको राष्ट्रवाद बेग्लै, पूर्वका पहाडको राष्ट्रवाद बेग्लै, नेपाललाई थुप्रै राष्ट्रवादमा विभाजित गरेर नेपालको अस्तित्व समाप्त गर्ने राष्ट्रवाद नेकपा एमाले अस्वीकार गरेको कुरा हो।
तर सरकारको नेतृत्व गरेको माओवादी केन्द्रका नेता र काङ्ग्रेस नेताहरू भने विभिन्न कारणले पार्टी नेतृत्वभन्दा आफ्नो राजनीतिक भविष्यका लागि पार्टीको भन्दा फरक धारमा देखिन थालेका छन्। अहिले एमाले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव माघ 9 गते पारित गरी पहिलो पटक संविधान संशोधन भएको यथार्थलाई बिर्सिएको छ। तर अहिले तिनै ओलीले रूपान्तरित संसदले संविधान संशोधन गर्न अधिकार रहँदैन भन्दै प्रचारबाजी गरेका छन्।
सङ्घीय संसद होइन, जुन सङ्घीय संसदले स्थायी रूपमा संविधानबारे संशोधन गर्ने, के गर्ने, अनेक चिजहरू गर्न सक्छ, त्यो सङ्घीय संसद यो होइन, यो रूपान्तरित हो। यसको काम संविधान कार्यान्वयन गर्नका लागि खास गरेर संविधानले भनेका रचनाहरू, संरचनाहरू तयार गर्न, प्रदेशहरू रचना गर्न, यदि कहीँ आवश्यक पर्छ भने कानुन बनाउने, के गर्ने, त्यसका निम्ति यो संविधान व्यवस्थापिका संसद। यसले चुनाव गराउनुपर्छ, यो सरकारले चुनाव गराउनुपर्छ, यो सरकारले सङ्क्रमणकालीन अवस्थालाई टुङ्ग्याउनुपर्छ र चुनाव गराएर स्थिर स्थायी सरकारलाई, निर्वाचित सरकारलाई, यस प्रयोजनका लागि निर्वाचित सरकारलाई सुम्पिनुपर्छ।
सरकारले बलजबस्ती संविधान संशोधनको प्रस्ताव मात्र अगाडि बढाउन भन्दा पनि संविधान संशोधनको विषयमा अझ बढी छलफलमा बस्न र संविधान कार्यान्वयनमा लाग्न आवश्यक छ। संविधान कार्यान्वयनमा पनि दलहरू एकै स्थानमा बस्ने वातावरण सहज बनाई आन्दोलनकारीका केही माग सम्बोधन गरी निर्वाचनमा जानु सबैको हितमा हुनेछ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।
नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अहिले बनेको संविधान 90% जनप्रतिनिधिले बनाएकोले सबै मिलेर यसको रक्षा गर्नुपर्ने बताउनु भएको छ। शनिबार बिहान प्रेस चौतारी नेपाल पर्सा शाखाले वीरगञ्जमा गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता खनालले नेपालका प्रमुख तीन ठूला दल संविधान कार्यान्वयनमा एकताबद्ध भएर लाग्नुपर्ने बताउनुभयो। उहाँले संघीय लोकतन्त्र र संविधान निर्माणमा एक ठाउँमा उभिएका तीन ठूला दल संविधान कार्यान्वयन गर्न पनि एक ठाउँमा उभिनुको विकल्प नभएको बताउनुभयो। नेता खनालले तीन ठूला दल एकै ठाउँमा एकताबद्ध भएर उभिए मधेसी मोर्चासँग पनि कुरा मिल्ने बताउनुभयो। उहाँले संविधानको प्रत्येक धारा लोकतान्त्रिक रहेको जिकिर गर्दै संविधान देशभक्तिपूर्ण संविधान रहेको प्रश्न पार्नुभयो। उहाँले नेपालको संविधान अमेरिका, युरोप र भारतको संविधान भन्दा पनि राम्रो रहेको बताउनुभयो। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले संविधान संशोधन गर्दा सीमाङ्कन परिवर्तन गरिए समस्या उत्पन्न हुने बताउनु भएको छ। सरकारले सीमाङ्कन परिवर्तन सहित संविधान संशोधनको प्रस्ताव दर्ता गर्ने चर्चा चलिरहेको बेला कंग्रेस नेता सिटौलाको समस्या हुने धारणा राख्नु भएको हो। प्रेस युनियन रूपन्देहीले बुटवलमा गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता सिटौलाले स्थानीय राजनीतिक दलको सहमति बिना सीमाङ्कन हेरफेर गर्न नहुने स्पष्ट पार्नुभयो।
चाहिँ त्यही एरियाका साथीहरूको पार्टीका साथीहरू राय बुझेर गर्नुपर्छ है। त्यो एरिया हाम्रो त्यो एरिया पार्टीका साथीहरूले पर्छ, पार्टीलाई छान्ने कुरा। त्यो एरियाका पार्टीका साथीहरूको राय नबुझी फेरि सीमाङ्कन परिवर्तन गऱ्यौँ भने चाहिँ हामी समस्यामा पर्न सक्छौँ। पार्टीलाई पनि क्राइसिस पर्न सक्छ, पार्टी लिडरसिपलाई पनि क्राइसिस पर्न सक्छ। किनकि यो एरियाका हाम्रा प्रतिनिधि साथीहरूले यहीँको जनतालाई नै रिप्रेजेन्ट गर्नुहुन्छ, यहीँको जनताको भावना नै बोल्नुहुन्छ उहाँहरूले भन्ने कुरा चाहिँ भनिएको छ। अब समग्रमा समस्या समाधानको लागि चाहिँ कुन स्टेजमा आइपुग्छ नेपाली काङ्ग्रेस पार्टी भन्ने कुरो आजै हामी टुङ्गा पुगेका छैनौँ। यति चाहिँ तपाईँले क्लियरली बुझ्नु होला, हामीले फर्मल्ली कुनै अहिले निर्णय गरिसकेको अवस्था छैन।
सरकारमा समेत रहनुको रहनुभएका दलका नेता सिटौलाले जिल्ला विकास समिति मार्फत सहमति कायम गरेर स्थानीय पुनर्संरचना गर्नुपर्ने बताउँदै सहमति हुन नसकेको विषयमा मात्र सरकारले निर्णय गर्ने बताउनुभयो। आगामी वैशाखभित्र एक चरणको निर्वाचन सम्पन्न गरी संविधान कार्यान्वयनको जिम्मेवारी सहित कंग्रेसले सरकारको नेतृत्व गर्ने जानकारी दिनुभयो। सभामुख अन्सरी घरतीले संविधान संशोधनका लागि राजनैतिक सहमतिको विकल्प नभएको बताउनु भएको छ। साताव्यापी रुस भ्रमण सकेर शनिबार स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै सभामुख घरतीले दलहरूको सहमति बेगर अरू विकल्प खोज्न नहुने बताउनु भएको हो। उहाँले संविधान जारी भए जस्तै राष्ट्रको हरेक समस्या समाधान खोज्न पनि सबै पक्ष एक हुनुपर्ने धारणा राख्नुभयो। राजनीतिक सहमतिमा आउने जस्तोसुकै प्रस्तावमा आफ्नो सकारात्मक भूमिका हुने उहाँको भनाइ छ। अर्को प्रसंगमा सभामुख घरतीले सदनबाट महाअभियोग छिट्टै समितिमा जाने विश्वास व्यक्त गर्नुभयो।
अगाडि बढिराखेकै छ। अब हामीले 14 गते 1 बजे बैठक घोषणा गरिसकेका छौँ। त्यसमा यो प्रक्रिया फेरि अगाडि बढ्छ। मलाई लाग्छ यो चाहिँ अब समितिमा जाने प्रक्रियातिर जान्छ। यो चाहिँ संविधान संशोधनको प्रसङ्ग चलिरहेको छ। मलाई सधैँभरि दोहोऱ्याएर भन्नुपर्ने के कुरा भन्ने लाग्छ भने राजनीतिक दलहरूको सहमति बेगर हामीले चाहिँ अरू विकल्प खोज्नै हुँदैन। जसरी राजनीतिक दलहरूले मिलेर संविधान जारी गर्नुभयो, त्यसै गरेर अहिले चाहिँ आउने राष्ट्रिय समस्याहरूमा पनि उहाँहरू चाहिँ एकै ठाउँमा उभिनुपर्छ। अवश्य पनि उहाँहरूको बिचमा छलफल बहस हुन्छ, भिन्न भिन्न विचारहरूको बिचमा प्रतिस्पर्धा हुन दिनुपर्छ, तर निष्कर्षको बेलामा चाहिँ उहाँहरू एकै ठाउँमा उभिनुपर्छ। यसको लागि मैले खेल्नुपर्ने भूमिका के हो, म खेल्न तयार छु र सबै राजनीतिक दलहरूको सहमतिभन्दा अर्को विकल्प हुनु हुँदैन र छैन।
रुस र नेपालको सम्बन्ध स्थापित भएको 60 वर्ष पुगेको अवसरमा रुसको उपल्लो सदनको अध्यक्षको निमन्त्रणामा सभामुख घरती आइतबार त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। अब एबीसी न्युजमा पालो एकैछिन ब्रेकको। ब्रेकपछि हामीसँग हुनेछन् नेपालका हरेक जिल्लामा एउटा योग केन्द्र खोल्ने योग गुरु रामदेवको भनाई, सबै जिल्लामा एउटा पतञ्जलि योगपीठ स्थापना हुने। मुलुकलाई एक वर्षभित्र लोड सेडिङ मुक्त बनाउने योजनाका साथ अगाडि बढेको ऊर्जा मन्त्री शर्माको भनाई, अधुरा रहेका धेरै विद्युत आयोजनाहरू चाँडै पूरा गरिने प्रतिबद्धता। पाँचथरको हेवा खोला जलविद्युत परियोजना एमा स्थानीयवासीको अवरोध, स्थानीय र पाँचथर पावर कम्पनी बीच भएको सम्झौता कार्यान्वयन गर्नुपर्ने माग। महिला एसिया कप क्रिकेटमा नेपालले खराब सुरुवात गर्यो। पहिलो खेलमा नेपाल टेस्ट राष्ट्र पाकिस्तानसँग 9 विकेटले पराजित। र क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको 90 वर्षको उमेरमा निधन। क्युबामा कम्युनिस्ट क्रान्तिका नायक भनेर चिनिने क्यास्ट्रो अब रहेनन्।
हरेक दिन नयाँ खोज अनि नयाँ सोच सँग एबिसी, सत्य तथ्य निष्पक्ष भई सधैँ बोल्छ एबिसी। स्वदेश हो या विदेशमा, जीवनको हर मोडमा।
एबिसी न्युज, समाचार सबैका लागि।
ब्रेकपछि एबीसी न्युजमा पुनः स्वागत छ। अब बाँकी समाचार प्रसंग। कंग्रेस नेता प्रकाशमान सिंहले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई संविधान अध्ययन गर्न सुझाव दिनुभएको छ। वर्तमान संविधान अनुसार प्रदेश सीमाङ्कन परिवर्तन गर्न नसकिने भन्ने एमालेको तर्कको खण्डन गर्दै उहाँले स्थानीय, प्रान्तीय र केन्द्रीय चुनाव नभएको अवस्थामा यही रूपान्तरित संसदले संशोधन गर्ने प्रावधान रहेको प्रस्ट्याउनुभयो। काठमाडौँमा शनिबार थर्ड आई युवा क्लबले गरेको सरसफाई तथा डस्टबिन राख्ने कार्यक्रममा बोल्दै सिंहले जबरजस्त तर्कभन्दा संविधान अध्ययन गर्न आग्रह गर्नुभयो। संविधान संशोधन प्रस्ताव अगाडि बढाउँदैमा राष्ट्रघात हुन्छ भन्ने तर्क नगर्न सुझाव दिँदै उहाँले संविधान कार्यान्वयन गराउने दायित्व संविधान जारी गर्ने सबै राजनीतिक शक्तिहरूको भएकोले अहमता र तिक्तताबाट समाधान नआउने यथार्थ बुझ्नुपर्ने धारणा पनि राख्नुभयो।
91% ले चाहिँ जारी गरेको संविधान यो चाहिँ यसलाई अब चाहिँ प्रभावकारी रूपमा हामीले चाहिँ कार्यान्वयन पनि त गराउनु पर्यो नि। त्यो कार्यान्वयन गराउनुको लागि अहिले सरकारमा रहेका दलहरूको भनाइ के रहेको छ त भन्दाखेरि यो संविधान हामी चाहिँ जारी गरिसकेपछि नै केही दिनपछि नै हाम्रै अग्रसरतामा हाम्रै पार्टी सभापति प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यूको अग्रसरतामा संविधानलाई हामीले चाहिँ संशोधन पनि गर्यौँ। तर त्यो जुन संशोधन हामीले गर्यौँ त्यो संशोधनले पर्याप्तता चाहिँ प्राप्त नगरेको कारणले गर्दाखेरि मधेसमा अहिले पनि आवाज चाहिँ उठिरहेको छ कि केही मागहरू चाहिँ सम्बोधन चाहिँ सरकारले चाहिँ गर्नु पर्यो भन्ने चाहिँ भएको कारणले गर्दाखेरि अहिले नेपाली कङ्ग्रेस यो चाहिँ जुन सरकारमा चाहिँ सबभन्दा ठुलो यो चाहिँ व्यवस्थापिका संसदमा मात्र होइन, सरकार बनाउनमा पनि नेपाली कङ्ग्रेसकै त्यो चाहिँ भनौँ न ब्याकिङमा यो सरकार बनेको कारणले गर्दाखेरि हामीहरूले अब सकेसम्म धेरै से धेरैलाई चित्त बुझाएर यो चाहिँ संविधान कार्यान्वयन गराउँदाखेरि राम्रो हुने भएको कारणले गर्दाखेरि संशोधन फेरि तपाईँ हामीले सबैले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँ एक थरी झ्याली पिटिरहेको छ कि संविधानको धारा 2074 यो चाहिँ 274 को उपधारा 4 ले यो चाहिँ सिमाना, यो चाहिँ प्रदेशको सिमाना हेरफेर गर्नुको लागि यो चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ संसदमा प्रवेश गरेको 30 दिनभित्र यो चाहिँ अध्यक्ष या सभामुखले सम्बन्धित प्रदेशमा चाहिँ प्रदेश सभामा चाहिँ पठाउनु पर्छ भन्ने चाहिँ धारा चाहिँ छ। तर अब यो धारा चाहिँ के छ भन्दाखेरि प्रदेशको निर्वाचन पनि भएको छैन, व्यवस्थापिका संसदको निर्वाचन पनि भएको छैन र त्यही धारालाई चाहिँ हामी चाहिँ पढ्दै गएपछि यो चाहिँ अर्को चाहिँ 22 धारा तल मुनि गएपछि यो चाहिँ 200 यो चाहिँ 96 को उपधारा 3 मा के भनेको छ त भन्दाखेरि यो संविधान जारी भइसकेपछि संविधान सभा व्यवस्थापिका संसदमा परिणत हुन्छ।
उहाँले आगामी माघ 74 भित्र सबै निर्वाचन सम्पन्न गर्दै संविधान कार्यान्वयनमा लाग्न सबै पक्ष गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता रविन्द्र अधिकारीले अहिले प्रदेशको सीमाङ्कनबारे संविधान संशोधन हुनै नसक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित साक्षात्कारमा अहिले प्रदेशको सीमाङ्कनबारे संशोधन गरिए संविधान विपरीत हुने समेत जिकिर गर्नुभयो। उहाँले प्रदेशको सीमाङ्कन संशोधन गर्ने हो भने पहिला प्रदेशको निर्वाचन गर्नुपर्ने बताउनुभयो। संविधान विपरीत संशोधन प्रस्ताव आए आफ्नो पार्टी अदालत जाने उहाँको भनाइ छ। साक्षात्कारमा राप्रपाका प्रमुख सचेतक दिलनाथ गिरीले संविधान संशोधन के के विषय हुँदैछ भन्ने विषयमा अहिलेसम्म सरकारले आफ्नो दलसँग कुनै औपचारिक छलफल नै नगरेको स्पष्ट पार्नुभयो। मधेसी मोर्चाका प्रभावशाली नेता अनिल झाले सरकारले संविधान संशोधनको प्रस्ताव ल्याए त्यसलाई आफूहरूले समर्थन गर्ने, तर प्रस्ताव आएपछि त्यसमा समेटिएका विषयवस्तु हेरेर मात्रै मोर्चाले आफ्नो धारणा सार्वजनिक गर्ने उल्लेख गर्नुभयो।
यो संविधान संशोधन गर्दाखेरि चाहिँ अहिले गर्न सकिन्न, एमाले गर्दाखेरि गर्न सकिने, अहिले गर्न सकिने। त्यति बेला यो प्रदेशको सीमाङ्कन सम्बन्धी अधिकार सम्बन्धी थिएन, अरू विषयमा थियो। त्यसले गर्दा अरू विषयमा आउन सक्छ, तर यो विषयमा चाहिँ अहिले हामीले त्यसै जान्ने भएर चाहिँ गर्न सक्दैनौँ। हामी संविधान सहमति खोजौँ, कोही नयाँ प्रदेश निर्माण गरिसकेपछि त्यहाँबाट खोजौँ, यो आजको आवश्यकता हो। कहिले कहिले एउटा कुरा संविधान संशोधन यहाँबाट संविधानको विपरीत आएको संशोधन, संविधानको विपरीत, संवैधानिक व्यवस्था विपरीत संशोधन आयो भने त त्यो संशोधनको प्रतिवाद नेकपा एमाले गर्छ। होइन, संविधान अनुसार नै संशोधन आयो भने हामी दुई तिहाई बहुमतले तपाईँले पास गर्नुभयो भने ठिकै छ।
यसलाई सर्वस्वीकार्य बनाउनको निमित्त यो संविधान संशोधन हुनुपर्छ र समस्याको समाधान गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। यसमा हामी अवस्थामा चाहिँ नेपाली जनताहरूले चाहिँ एउटा कष्टकर जीवन बिताउनु परेको थियो, जो नाकाबन्दी थियो।
त्यो स्थिति चाहिँ के को निमित्त थियो भन्दाखेरि संविधानमा चाहिँ मधेसको कुराहरूलाई सम्बोधन गरिएन भनेको आधारबाट त्यो परिस्थिति चाहिँ निर्माण भयो। अब त्यो समस्या समाधान गरेर मुलुकलाई चाहिँ एउटा शान्तिपूर्ण एउटा प्रजातान्त्रिक संविधान निर्माण गर्ने क्रममा सबैलाई सर्वस्वीकार्य हुने किसिमको संविधान निर्माण गर्नुपर्छ भन्ने विषयमा चाहिँ कसैको विमति छैन।
तीन बुँदे सहमतिको पहिलो मुद्दामा संविधान संशोधन प्रस्ताव संसदमा यथाशीघ्र दर्ता गर्ने भन्ने कुरा थियो। त्यस बमोजिम अहिलेको सरकारले प्रधानमन्त्री प्रचण्डजीले प्रस्ताव दर्ता गर्ने कुरामा हाम्रो सहमति, तर ती प्रस्तावका कन्टेन्टहरू नहेरिसकुन्जेलसम्म त्यसको कन्टेन्टमा, त्यसको विषयवस्तुमा, त्यसको भित्री कुराहरूमा वाच एन्ड के भन्छ वेट, हेर र पर्ख र हेरको नीति अहिले संयुक्त लोकतान्त्रिक क्रान्ति मोर्चाले राखेको छ।
उहाँले संविधान संशोधन प्रस्ताव दर्ता गर्नको लागि मोर्चाले यसअघि नै 15 दिनको म्याद दिएको स्मरण गर्नुभयो। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले संविधान संशोधनको प्रस्ताव दर्तामा नेकपा एमाले विरोध गरे एमाले विरुद्ध आन्दोलन सुरु हुने चेतावनी दिनुभएको छ। सद्भावना रूपन्देही जिल्ला कार्य समितिले भैरहवामा पार्टी प्रवेश तथा कार्यकर्ता भेटघाट आयोजना गरेको कार्यक्रममा बोल्दै महतोले संविधान संशोधनका लागि एमाले विरोध गर्दै आएको र संविधान संशोधन प्रस्ताव दर्तापछि पनि एमाले विरोध गरे सरकार विरुद्ध नभई एमाले विरुद्ध कडा आन्दोलन सुरु हुने चेतावनी दिनुभयो। उहाँले संविधान संशोधनको प्रक्रिया अगाडि नबढे वा संशोधन प्रस्तावको विरोध भएमा कुनै पनि बेला आन्दोलन घोषणा हुन सक्ने भएकोले आन्दोलनका लागि तयारी अवस्थामा रहन कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभयो। अध्यक्ष महतोले संविधान संशोधन नभएसम्म सरकारले मधेसमा कुनै निर्वाचन पनि गर्न नसक्ने दावी समेत गर्नुभयो। अब पालो ट्विट अफ the day को। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्छौं र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचारहरू आजको ट्विट अफ the डेमा समावेश छन्। मुकुन्द घिमिरेले ट्विटर वालमा पोस्ट गरेका छन्, घडेरी कारोबारमा रोक लगाऊ, पूर्वदेखि पश्चिमसम्म पहाडमा पशुपतिनाथ रेलमार्ग सर्वे गर, कमाई खाने खेतबारी बिनाका ठगी खान बनाएका घर महलहरू जफत गर। कृष्ण कट्टेलले ट्विटर वालमा पोस्ट गरेका छन्, खेलकुदमा जस्तै राजनीतिमा पनि अन्तर्राष्ट्रिय प्रतियोगिता हुन्थ्यो भने हाम्रा नेताहरूले लज्जास्पद पराजयको विश्व रेकर्ड नै रेकर्ड बनाउँथे होला। युवराज लामाले ट्विटर वालमा पोस्ट गरेका छन्, अखण्ड रहने तर परिवारको मानसिक विभाजित हुने भएपछि कति दिन लतारी राख्ने, मधेसी साथीहरूसँग छलफल गर्दा समस्या सतहमा छैन चुरोमा छ भन्ने अनुभूति। हरिनारायण शर्माले ट्विटर वालमा पोस्ट गरेका छन्, चोरलाई चन्द्रमा पनि शत्रु जस्तो लाग्छ जस्तै मेडिकल माफियाहरूलाई doctor Govind KC, hashtag I'm with doctor KC, hashtag save doctor KC. भानुभक्तले Twitter वालमा post गरेका छन्, पीएमज्यू काम बदल्नुहोस्, नाम जतिसुकै क्रान्तिकारी राखे पनि केही फरक पर्दैन, धेरै धनीराम गरिब छन्, धेरै बुद्धिमान नाम भएका मूर्ख निस्किएका छन्। उर्मिला थपलियाले ट्विटर वालमा पोस्ट गरेकी छन्, तिमी गाउँघरमा महिला हिंसा बढी हुन्छ भन्छौ, तर तिमीलाई के थाहा सहर बजारका ती धनाढ्य परिवारभित्र महिला हिंसा कति हुन्छ भनेर मात्र गुपचुप रहन्छ। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुन्छ। हामी तपाईले गर्नुभएको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्छौं। चिकित्सा शिक्षा क्षेत्रको विसङ्गति र विकृति अन्त्यको माग गर्दै डाक्टर गोविन्द केसी दशौं पटक आमरण अनसनमा रहेका छन्। 14 दिन बितिसक्दा पनि उनको मागप्रति सरकारले वास्ता नगरेको भन्दै उनका समर्थकहरूले शनिबार राजधानीमा विरोध प्रदर्शन गरे।
त्रिवी शिक्षण अस्पतालका डाक्टर गोविन्द केसीले धेरै पटक आमरण अनसन गर्दा पनि सरकार गम्भीर बन्न नसकेको भन्दै सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सको आह्वानमा शनिबार राजधानीमा प्रदर्शन भएको छ। प्रदर्शनमा उनीहरूले प्रतीकात्मक रूपमा प्रधानमन्त्री, शिक्षा मन्त्री र त्रिवी उपकुलपतिलाई सिटामोल दान समेत गरेका थिए।
त्रिवी चिकित्साशास्त्र अध्ययन संस्थान आईओएमका डिन वरिष्ठका आधारमा नियुक्त गर्नुपर्ने, त्रिवी उपकुलपति तीर्थ खनियालाई बर्खास्त गर्नुपर्ने लगायतका 9 बुँदे माग राखेर अनसन बसेका केसीको स्वास्थ्य अवस्था गम्भीर हुँदै गएकोले प्रदर्शन गरेका हुन्।
माफियाको मिसन, सिटामोलमा कमिसन, केसीको अनसन, माफियालाई टेन्सन।
केसीको मागप्रति व्यवस्था गरिएको भन्दै उनका समर्थकहरूले राजधानीको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। डाक्टर केसीले यसअघिका अनसन तोड्ने क्रममा सरकार र सरकारहरूसँग गरेका सम्झौता र कार्यान्वयन नभएको भन्दै उनका समर्थकहरू सडकमा उत्रिएका हुन्।
सर्वसाधारणको जुन गुणस्तरीय स्वास्थ्य सेवा र गुणस्तरीय जुन मेडिकल शिक्षा हो त्यसको लागि उहाँ लडिरहनु भएको छ र जुन अहिले जुन विकृति विसङ्गति यो डिग्री बेच्नेदेखि लिएर जुन आम मान्छेको स्वास्थ्यमा जुन खेलबाड भइरहेछ त्यो अवस्था अन्त हुनुपर्छ र उहाँको माग पुरा भयो भने चाहिँ समग्रमा देशको स्वास्थ्य स्थिति सुधार हुन्छ भनेर नै हामी यो चाहिँ उहाँको एजेन्डाको पनि समर्थन गर्दै आएका।
प्रदर्शनकारीले डाक्टर केसीको माग सम्बोधन गर्न सरकारले अग्रसरता नदेखाएको र केसीको स्वास्थ्य बिग्रिँदै गएकोले सरकारलाई दबाब दिन प्रदर्शन गरिएको बताए।
डाक्टर गोविन्द केसीले जुन मागहरू उठाउनु भएको छ त्यो कुनै पनि व्यक्ति विशेषको माग होइन। स्वास्थ्य क्षेत्र जुन एउटा संवेदनशील क्षेत्र हो जसमा एउटा डाक्टरले बिरामीको उपचार गरिरहनुपर्छ, स्वास्थ्यकर्मीले एउटा बिरामीसँग र मृत्युसँग, जन्म र मृत्युको, जीवन र मृत्युको दोसाँधमा बसेर खेलिरहनुपर्ने त्यस्तो एउटा संवेदनशील क्षेत्रको सुधारको लागि हामी सम्पूर्णले आवाज उठाउनै पर्छ।
स्वास्थ्यको लागि लडिरहनु भएको छ। उहाँ भनेको जसरी नेताहरू उपचार गर्न विदेश जान्छन् भने उनका क्षेत्रका नागरिक कहाँ जाने भनेर उहाँ एउटा लडिरहनु भएको छ। देशको गाउँ गाउँका नागरिकहरूले पनि स्वास्थ्य सेवा पाउनु भनेर लडिरहनु भएको छ। हामी पनि उहाँको मागहरू जायज छन् र यो माग पुरा गराउनुपर्छ भनेर सरकारसँग माग गर्नको लागि र उहाँ एउटा निष्ठावान डाक्टरको जीवन रक्षाको माग गर्नको लागि पनि हामी यहाँ सबै उपस्थित भएका छौँ।
यसैबीच सरकारले अनसनरत चिकित्सक डाक्टर गोविन्द केसीसँग वार्ता गर्न शिक्षा र स्वास्थ्य मन्त्रालयका सचिव रहेको एक टोलीको गठन गरेको छ। चिकित्सा सुधारको माग गर्दै झण्डै 2 सातादेखि आमरण अनसन बसेका डाक्टर केसीसँग वार्ता गर्न शिक्षा मन्त्रालयका सचिव शान्तबहादुर श्रेष्ठ, स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर शैलेन्द्र राज उप्रेती रहेको वार्ता टोली गठन गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा टोली गठन भएको शिक्षा मन्त्री धनीराम पौडेलले जानकारी दिए। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
योग गुरु रामदेवले नेपालका हरेक जिल्लामा एउटा योग केन्द्र खोल्ने बताउनु भएको छ। चितवनमा निर्माण भएको पतञ्जलि योगशालाको उद्घाटन गर्ने क्रममा रामदेवले नेपाल समृद्ध हुन नेपाली स्वस्थ हुनुपर्ने र त्यसका लागि योग गर्नुपर्ने भन्दै केही समयभित्रै हरेक जिल्लामा योग केन्द्र खोल्ने तयारी रहेको बताउनुभयो। उहाँले नेपालीहरू ऋषिमुनिहरूको सन्तति भएकोले देश र धर्मको रक्षा गर्नुपर्ने बताउनुभयो। योग गुरु रामदेवले भारतमा मदिरा बिक्री वितरण र पिउनको लागि निश्चित स्थान तोकिने गरे पनि नेपालमा जहाँ मन लाग्यो त्यहीँ बसेर मदिरा पिउने गरेको भन्दै व्यङ्ग्य गर्नुभयो। उहाँसँगै कार्यक्रममा आउनुभएका आयुर्वेद शिरोमणि आचार्य बालकृष्णले पनि अबको 2 वर्षभित्र नेपालका हरेक जिल्लामा एउटा पतञ्जलि योगपीठको कार्यालय स्थापना हुने बताउनुभयो। 54 लाखको लागतमा 13 धुर जग्गामा निर्माण गरिएको सो भवनका लागि पतञ्जलि योगपीठ मण्डीखटार शान्ति मन्त्रालय तथा स्थानीय चन्दादाताहरूको सहयोग रहेको कार्यक्रममा अर्थ समितिका संयोजक उमाशंकर अग्रवालले जानकारी दिनुभयो। गायक तथा संगीतकार युक्त गुरुङको स्मरणमा युक्त गुरुङ स्मृति प्रतिष्ठानले स्मृतिमा युक्त पुस्तक प्रकाशन गरेको छ। युक्त गुरुङले गीत संगीत क्षेत्रमा पुर्याएको योगदान पुस्तकमा समावेश गरिएको छ। प्रतिष्ठानले आज काठमाडौँमा गरेको कार्यक्रममा नाट्य तथा संगीत प्रतिष्ठानका सदस्य सचिव गणेश रसिकले लोकार्पण गर्नुभयो। कार्यक्रममा प्रमुख अतिथि रसिकले युक्त गुरुङले गीत संगीत क्षेत्रमा पुर्याउनु भएको योगदानको सम्मान गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा संस्थाका संरक्षक दिदी पिपली माया गुरुङ, मुक्त प्रतिष्ठान नेपालका अध्यक्ष रामकाजी गुरुङ, समकालीन साथी व्यवसायी दानबहादुर तामाङ, देवी लामा लगायतले स्वर्गीय युक्त गुरुङको योगदानको बारेमा चर्चा गर्नुभयो। प्रतिष्ठानका अध्यक्ष सांसद तथा प्राध्यापक डाक्टर गणेशमान गुरुङ, सचिव गोविन्द गुरुङ लगायतले स्वर्गीय युक्त गुरुङको योगदानको चर्चा गर्नुभएको थियो। कार्यक्रममा फोनिसका अध्यक्ष दण्ड गुरुङ, जेटिनका अध्यक्ष कमला गुरुङ, तमु कलाकार संघका अध्यक्ष राजु गुरुङ, गायक क्षेत्रबहादुर गुरुङ लगायतको सहभागिता रहेको थियो।
ऊर्जा मन्त्री जनार्दन शर्माले संविधान कार्यान्वयनको लागि संविधान संशोधन आवश्यक रहेको बताउनु भएको छ। प्रेस सेन्टर नेपाल बाँकेले नेपालगञ्जमा गरेको पत्रकार भेटघाटमा बोल्दै मन्त्री शर्माले विभिन्न आन्दोलनका उपलब्धि रक्षाको लागि संविधान संशोधन मार्फत संविधान कार्यान्वयनमा जानुपर्ने बताउनुभयो।
पश्चिम तराईका जनता, आदिवासी जनजाति अब लगायतका मुस्लिम, मधेसी यहाँको जनसमुदायको लगायत अन्य सबै जनसमुदायको माग पनि रहेको स्थितिमा सीमाङ्कनमा केही हेरफेर गर्ने प्रस्ताव हिजो तयार भएको छ र सबै पार्टीहरूलाई मतलब पठाइएको छ। त्यसको अब प्रतिक्रिया सहमति के आउँछ आइसकेपछि त्यसलाई क्याबिनेटमा निर्णय गरेर सरकारले दर्तामा लैजानेछ। त्यसको लागि विशेष गरी सीमाङ्कनको सन्दर्भमा 5 नम्बर प्रदेशका मा रहेका पहाडी जिल्लाहरूलाई 4 नम्बर प्रदेशमा राख्ने भन्ने मुख्य विषय रहेको छ र सँगसँगै कञ्चनपुर कैलालीको विषय र पूर्वका झापा मोरङका विषयहरूलाई पनि कसरी समाधान गर्ने भनेर आयोग बनाएर आयोगले समाधान गर्ने भन्ने प्रस्ताव मुख्य रूपमा रहेको छ।
पश्चिम क्षेत्रका विद्युत आयोजनालाई चाँडै अगाडि बढाउने विषयमा आवश्यक गृह कार्य भइरहेको जानकारी दिँदै ऊर्जा मन्त्री शर्माले मुलुकलाई एक वर्षभित्र लोड सेडिङ मुक्त बनाउने योजनाका साथ अगाडि बढेको बताउनुभयो। पश्चिम सेतीको काम अड्किराखेको र तिलाकरणाले निर्माण गर्ने चरणमा पुगेको भन्दै मन्त्री शर्माले नलसिंगाड, उत्तरगंगा, शारदा, नौमरे जस्ता योजनालाई छिटो अगाडि बढाउन आवश्यक पहल गरिरहेको बताउनुभयो। मन्त्री शर्माले नेपालगञ्जको विद्युत समस्या हल गर्न छलफल भइरहेको जानकारी गराउनुभयो। राष्ट्रिय प्रसारण लाइनबाट नेपालगञ्जमा विद्युत ल्याएर भए पनि गर्मी मौसममा लोड सेडिङ हुने अवस्था आउन नदिने उहाँको भनाइ रहेको थियो।
यहाँको आपूर्तिमा सङ्कट आएको कुरालाई त्यसलाई छिटै मर्मत गर्ने तर्फ हामीले हाम्रो मित्र राष्ट्रको सम्बन्धित निकायसँग हाम्रो छलफल भइरहेको छ।
मन्त्री शर्माले ऊर्जा मन्त्रालयले तयार पारेको 37 बुँदे कार्ययोजनामा नेपालको पानी जनताको लगानी भन्ने नारालाई अगाडि सारेर अधुरा रहेका धेरै विद्युत आयोजनाहरू निर्माण गर्ने र विद्युत संकट हटाउने कुरा सरकारको पहिलो प्राथमिकतामा परेको बताउनुभयो। अब एबीसी न्युजमा पालो एकैछिन ब्रेकको, ब्रेकपछि हामीसँग हुनेछन्। पाँचथरको हेवा खोला जलविद्युत परियोजना एमा स्थानीयवासीको अवरोध, स्थानीय र पाँचथर पावर कम्पनी बीच भएको सम्झौता कार्यान्वयन गर्नुपर्ने माग। महिला एसिया कप क्रिकेटमा नेपालले खराब सुरुवात गर्यो। पहिलो खेलमा नेपाल टेस्ट राष्ट्र पाकिस्तानसँग 9 विकेटले पराजित। र अमेरिकाको विस्कन्सिन राज्यमा राष्ट्रपति निर्वाचनको पुनः मतगणनाको माग। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब बिजनेस न्युज। हेवा खोला जलविद्युत परियोजना एमा स्थानीयवासीले अवरोध गरेपछि परियोजनाको काम ठप्प भएको छ। स्थानीय र पाँचथर पावर कम्पनी बीच भएको सम्झौता कार्यान्वयन नभएको भन्दै स्थानीयवासीले अवरोध गरेका हुन्। स्थानीयवासीले केही दिनदेखि कार्यालयको मूल ढोकामै तालाबन्दी गरेका छन्। परियोजनाको कार्यक्षेत्रभित्र कालो झण्डा समेत गाडिएको छ। वार्ताको लागि प्रहरी प्रशासनले बोलाए पनि स्थानीयवासी वार्तामा बस्न नमानेको कम्पनीले जनाएको छ। परियोजना सञ्चालनको क्रममा लिखित र मौखिक रूपमा भएका सम्झौता मध्ये केही मात्रै पूरा भएका र बाँकी धेरै माग सम्बोधन नगरिएका कारण यथाशक्य सम्झौता बमोजिमको माग पूरा गर्नुपर्ने उनीहरूको भनाइ छ। स्थानीयवासीले स्थानीय स्तरमा हाइड्रो सञ्चालन गर्नको लागि बनेको कम्पनीको विधान तथा ऐन सार्वजनिक गर्नुपर्ने, स्थानीयका लागि तत्काल सेयर निष्कासन गर्नुपर्ने, प्रभावित क्षेत्र याङनामको विद्युत व्यवस्थापन गर्नुपर्ने, खानेपानी, सिंचाई, कुलोको व्यवस्था गरिदिनुपर्ने, सुरुङले गर्दा पहिरो बगेको क्षेत्रमा अनुगमन गरी क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने लगायत 15 बुँदे माग अघि सारेर आन्दोलनमा उत्रिएका छन्। सबैको सहयोगबाट सहभागितामा बुटवल अटो भिलेजलाई नमुना अटो भिलेजको रूपमा विकास गर्नुपर्ने सरोकारवालाहरूले बताएका छन्। देशको गौरवसँग जोडिएको अटो भिलेजलाई योजनाबद्ध रूपमा विकास गर्नुको विकल्प नभएको उनीहरूको धारणा थियो। बुटवल अटो इन्जिनियरिङ एसोसिएसनको आयोजनामा शनिबार बुटवलमा भएको 21औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशन उद्घाटन कार्यक्रममा बोल्ने वक्ताले समयको माग अनुसार अटो क्षेत्रको विकास गर्नुपर्ने बताएका हुन्। समयको माग अनुसार अटो क्षेत्रको विकास हुन नसकेकोले अटो व्यवसाय सञ्चालनमा समस्या उत्पन्न भएको उनीहरूले गुनासो गरेका थिए। कार्यक्रममा बोल्दै नेपाल अटो मेकानिक्स व्यवसायी महासंघका अध्यक्ष यमलाल भूषालले अटोलाई औद्योगिक क्षेत्रको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। उहाँले एक सहर एक अटो भिलेज बनाउनको लागि व्यवसायीबीच एकता र सहमति आवश्यक रहेको बताउनुभयो। बुटवल अटो एसोसिएसनका अध्यक्ष विश्वराज गैरीको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल अटो मेकानिक्स व्यवसायी महासंघका उपाध्यक्ष जनार्दन गैरे, नेपाल अटो मेकानिक्स एसोसिएसन काठमाडौँका अध्यक्ष दीपक खड्का, मेची अटोका अध्यक्ष गणेश प्रसाद पौडेल, बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष महेशमान सिंह लगायतले बोल्दै व्यवसायको सहमति र सहकार्यमा मात्र अटो भिलेजको विकास हुन सक्ने बताएका थिए। अब स्पोर्ट्स न्युज। महिला एसिया कप क्रिकेटमा नेपालले खराब सुरुवात गरेको छ। आफ्नो पहिलो खेलमा नेपाल टेस्ट राष्ट्र पाकिस्तानसँग 9 विकेटले पराजित भएको छ। ब्याङ्ककमा नेपालले प्रस्तुत गरेको 48 रनको झिनो लक्ष्य पाकिस्तानले मात्र 10 ओभरमा 1 विकेट गुमाएर भेट्टायो। यसअघि पहिले ब्याटिङ गरेको नेपालले निकै खराब प्रदर्शन गरेको थियो। नेपाल 18.1 ओभरमा 47 रनमा अल आउट भयो। नेपालका लागि रुबिना छेत्रीले 11 रन बनाइन् भने अन्य ब्याट्सम्यानले दोहोरो अङ्क समेत जोड्न सकेनन्। ज्योति पाण्डे र इन्दु वर्माले 8-8 रन बनाइन् भने करुण भण्डारीले 6 र निरा राजोपाध्यायले 2 रन बनाइन्। काजल श्रेष्ठ र सरिता मगर 1-1 रनमा आउट हुँदा 3 ब्याट्सम्यानले खाता नै खोल्न सकेनन्। अब इन्टरनेसनल न्युज। क्युबाली क्रान्ति विश्वविख्यात छ, जुन क्रान्तिका नायक चे ग्यावरा दुनियाँका ढुकढुकी हुन्। क्युबाली क्रान्ति सम्पन्न हुनु र चे ग्योवारालाई विश्वभर क्रान्तिका नायकको रूपमा परिचित गराउन फिडेल क्यास्ट्रोको सबैभन्दा ठूलो भूमिका छ। विश्व उनै फिडेलसँग झुक्दथे। संसारमा आफूलाई सबैभन्दा शक्तिशाली ठान्ने अमेरिका समेत फिडेल क्यास्ट्रोलाई हराउन कहिले असफल भएन, तर उनै संसार जित्ने फिडेल अन्तत आफू आफैसँग हारे र दुनियाँबाट बाहिरिए।
सन् 1962मा एक किसान परिवारमा जन्मेका थिए फिडेल क्यास्ट्रो। फिडेल क्यास्ट्रोले बाल्यकालदेखि नै समाजका अन्याय र भेदभावलाई नजिकबाट देखेका थिए। उनलाई महान क्रान्तिको नायक बनाउने सूत्रधार असमानता नै बन्यो। कलेज पढ्ने क्रममा वामपन्थी विचारधाराबाट प्रभावित फिडेल पिपुल्स पार्टीको सदस्य भए। मार्च 20 सन् 1953मा अमेरिकाको आशीर्वाद पाएका फुल्गेन्सिपी बाटिस्टाले क्युबामा कु गरेपछि फिडेलसँगै धेरै क्युबाली युवा क्रान्तिमा होमिए, जसको अग्रपंक्तिमा फिडेल थिए। बाटिस्टाको कु विरुद्ध क्रान्ति गर्न क्यास्ट्रोको नेतृत्वमा क्रान्तिकारी संगठन बन्यो। उनकै नेतृत्वमा सन् 1953मा स्यान्टियागो डे क्युबामा रहेको मोनकाडा आर्मी ब्यारेकमा सैनिक आक्रमण भयो। यो फिडेल नेतृत्वमा भएको पहिलो आक्रमण थियो, तर त्यो आक्रमण सफल भने भएन। जुन आक्रमणपछि क्यास्ट्रो लगायत उनका धेरै सहयोगी गिरफ्तार भए, तर 22 महिनापछि क्यास्ट्रो रिहा भए। त्यसपछि फिडेल मेक्सिको पुगे, जहाँ फिडेलले भेटे चिकित्सक चे ग्योभारा। उस्तै स्वभावका चेसँग फिडेलको साथ नमिल्ने कुरै भएन। चे र क्यास्ट्रोले क्रान्तिकारी छापामार दस्ता बनाए। त्यसपछि क्यास्ट्रोको नेतृत्वमा लाप्लाताको सैनिक चौकी कब्जा भयो। चे र क्यास्ट्रो मिलेपछि बलियो क्रान्तिको अगाडि बाटिस्टाको कु सरकार घुँडा टेक्न बाध्य भयो र सन् 1959मा बाटिस्टाले मुलुक छाडे। तर पनि चे र क्यास्ट्रोका लागि सत्ता जुरेन। पुनः सैनिक अधिकृत जुन्ताले सैनिक कु गरेर शासन सत्ता कब्जा गरे। जुन्तालाई अमेरिकी आड भरोसा बलियो थियो। चे र क्यास्ट्रो साथमा क्यास्ट्रोका भाइ राहुल पनि क्रान्तिमै जुटे। पहिलो लडाई बाटिस्टा विरुद्ध थियो भने दोस्रो लडाई जुन्ता विरुद्ध केन्द्रित भयो। क्यास्ट्रोले जुन्ता शासन विरुद्ध भीषण सङ्घर्षको लागि क्युबाली जनतालाई आह्वान गरे। उनको आह्वानपछि लाखौं क्युबाली जनता सडकमा उत्रिए। यही क्रममा 1 जुन 1959मा विद्रोही सेनाले सान्ता क्लारामाथि कब्जा जमाए। त्यसको भोलिपल्ट चे ग्योभाराको नेतृत्वमा रहेको विद्रोही सेनाले हवाना कब्जा गरेर निरङ्कुश सैनिक शक्तिको आडमा शासन गरेका जुन्ता पराजित भए। 16 नोभेम्बर 1959मा क्यास्ट्रो प्रधानमन्त्री भए। त्यसपछि उनी राष्ट्रपति समेत भए। फिडेल क्यास्ट्रोको नेतृत्वमा अमेरिकी साम्राज्यवादलाई चुनौती दिँदै अन्त्यमा फिडेल क्यास्ट्रोले क्युबालाई निरङ्कुश तन्त्रबाट स्वतन्त्र बनाए। त्यसपछि मेक्सिकोका चे ग्योभाराले समेत क्युबाको नागरिकता पाए, जहाँ न्यायपूर्ण समाजवादी शासन व्यवस्था स्थापना भयो। क्युबाली क्रान्तिको विरुद्धमा निरन्तर लागि परेको अमेरिका असफल नै भयो। तर पनि अमेरिकाको आक्रमण रोकिएन। जो एफ केनेडीको नेतृत्वमा रहेको अमेरिकी सरकारले अप्रिल 16, 1961मा अफ पिसमा आक्रमण गर्यो, तर फिडेल शक्तिका कारण क्युबामाथि अमेरिकाले फेरि आक्रमण गर्न सकेन। तर पनि अमेरिकाको निशानामा क्यास्ट्रो शक्ति र क्युबा कहिल्यै हटेन।
क्षेप्यास्त्र सङ्कटदेखि आर्थिक नाकाबन्दी र हत्या प्रयाससम्म फिडेल क्यास्ट्रोले सामना गर्नु पर्यो। आफ्नो शासनकालमा क्यास्ट्रोले 9 जना अमेरिकी राष्ट्रपतिको निशाना सामना गरे। यस अवधिमा क्यास्ट्रोको हत्याको लागि अमेरिकाले सयौं पटक कोसिस गर्यो, तर सफल हुन सकेन। फिडेल क्यास्ट्रोको क्रान्ति यात्रा। 13 अगस्त 1926मा क्युबामा जन्म। सन् 1945देखि 1950सम्म हवाना विश्वविद्यालयमा अध्ययन। सन् 1952मा क्युबा बाटिस्टाको कुपछि फिडेल क्रान्तिमा होमिए। सन् 1953मा सैनिक ब्यारेकमा असफल आक्रमण। सन् 1955मा देश निकालापछि मेक्सिकोमा चेग्योभारासँग भेट। सन् 1956मा क्यास्ट्रोको नेतृत्वमा सशस्त्र सेनासहित क्युबा प्रवेश गरी युद्ध आरम्भ। सन् 1959मा क्रान्ति सफल र फिडेलबाट प्रधानमन्त्रीको पदभार ग्रहण। सन् 1961मा फेरि बे अफ पिग्सको लडाईँ सुरु, तर हार। सन् 1962मा सोभियत सङ्घ र अमेरिका बीच क्षेप्यास्त्र सङ्कटको सामना। सन् 1976मा राष्ट्रपतिको पदभार ग्रहण। सन् 1990मा सोभियत सङ्घको विघटनपछि क्युबामा विशेष अवधि घोषणा। सन् 2006मा कमजोर स्वास्थ्यका कारण भाइ राहुललाई सत्ता हस्तान्तरण। सन् 2008मा क्यास्ट्रोबाट राष्ट्रपतिको पदत्याग। सन् 2015मा अमेरिका र क्युबा बीचको सम्बन्धमा सुधार सङ्केत, अमेरिकी राष्ट्रपति बाराक ओबामाबाट क्युबाको भ्रमण। सन् 2016 नोभेम्बर 25मा फिडेल क्यास्ट्रोको निधन। यसरी फिडेल क्यास्ट्रो संसारमै सबैभन्दा लामो समयसम्म सत्तामा रहेका नेता बने। संयुक्त राज्य अमेरिकाले उनलाई पटक पटक पदबाट हटाउन र हत्या गर्न चाहे पनि 9 अमेरिकी राष्ट्रपतिको कार्यकाल त्यसै बित्यो। क्रान्तिकै कारण विश्व क्रान्ति नायकका रूपमा चिनिएका क्यास्ट्रोले गणतन्त्र क्युबामा सन् 1959देखि 1976सम्म प्रधानमन्त्री र त्यसपछि सन् 2008सम्म राष्ट्रपतिको रूपमा शासन गरे। तर यो अवधि फिडेल स्वयं र विश्व क्रान्तिकै लागि सबैभन्दा सकसपूर्ण रह्यो। विश्व मानचित्रमा अमेरिकी साम्राज्यवादलाई चुनौती दिएर स्वाभिमानका साथ आफ्नो स्वाधीनतालाई जोगाउँदै आफ्नो खुट्टामा उभिन सफल राष्ट्र क्युबाका जननेताका रूपमा फिडेल क्यास्ट्रो चिनिए। एउटा संयोग मानौ या अमेरिका हार्यो। उनै फिडेल क्यास्ट्रोको क्रान्तिसँगै चिसिएको क्युबा अमेरिका सम्बन्धमा फिडेल जीवित रहँदै न्यानोपन छायो। त्यसपछि अमेरिकी राष्ट्रपति बाराक ओबामाले क्युबाको भ्रमण गरे। विशाल शक्तिसँग कहिल्यै नहारेका उनै विश्व क्रान्तिका नायक फिडेल क्यास्ट्रो अन्तत प्रकृतिसँग हारे र सधैँको लागि बिदा भए। तर उनको क्रान्ति लय पछ्याउनेहरू संसारमा आज असंख्यक छन्, जो सधैँ फिडेल क्यास्ट्रोलाई सम्झिरहनेछन्। एबीसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ।
अमेरिकाको विस्कन्सिन राज्यमा राष्ट्रपति निर्वाचनको पुनः मतगणनाको माग भएको छ। नोभेम्बर 8मा भएको राष्ट्रपतीय निर्वाचनको विस्कन्सिन राज्यमा राष्ट्रपतिमा निर्वाचित रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प झिनो मतअन्तरले विजयी भएका थिए। तर अहिले पुनः मतगणनाको माग दर्ता भएको विस्कन्सिनको निर्वाचन आयोगले जनाएको छ। ग्रीन पार्टीका राष्ट्रपति उम्मेद्वार डाक्टर जिल स्टाइनले पुनः मतगणनाको माग गर्दै आयोगमा निवेदन दर्ता गरेका हुन्। डाक्टर स्टाइनले मिसिगन र पेन्सिल्भेनियामा पनि पुनः मतगणनाको माग गर्दै निवेदन दर्ता गराएका छन्। निर्वाचन आयोग स्विकन्सले ट्वीट गरेर यसबारे जानकारी दिएको छ। यसबारे विस्तृत जानकारी चाँडै नै सार्वजनिक गरिने आयोगले जनाएको छ। अब मौसम। आज सूर्योदय बिहान 6:34 भयो भने सूर्यास्त साँझ 5:09 भयो। भोलि सूर्योदय बिहान 6:35 र सूर्यास्त साँझ 5:09 हुनेछ। आज राति देशभरका मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 7 देखि 9 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 20 देखि 22 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षिक आर्द्रता 83% मापन गरिएको छ। अब देशका मुख्य मुख्य शहरहरूको मौसमी विवरण एकपटक। अब समाचार बुलेटिनको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज पुनः एकपटक। नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो बैठक राजधानीमा सुरु। अध्यक्ष प्रचण्डबाट विभिन्न 5 एजेन्डामा पोलिट ब्युरो सदस्यहरूलाई ब्रिफिङ। सरकारले ल्याउन लागेको संविधान संशोधनको प्रस्ताव एमालेलाई मान्य नभएको एमाले नेता खनालको भनाई। संशोधन प्रस्ताव मधेसी मोर्चाले नै।
अनसनरत चिकित्सक डाक्टर गोविन्द केसीका समर्थकबाट राजधानीमा प्रदर्शन। केसीकासँग वार्ताका लागि शिक्षा र स्वास्थ्य मन्त्रालयका सचिव रहेको टोली गठन। महिला एसिया कप क्रिकेटमा नेपालले खराब सुरुवात गर्यो। खेलमा नेपाल टेस्ट राष्ट्र पाकिस्तानसँग 9 विकेटले पराजित। र क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको 90 वर्षको उमेरमा निधन। क्युबामा कम्युनिस्ट क्रान्तिका नायक भनेर चिनिने क्यास्ट्रो रहेनन्। एबीसी न्युज बुलेटिन अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन www.abctvlive.com लगन गरेर हेर्न र पढ्न सक्नुहुन्छ। गाउँ, सहर र दुनियाँ छाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।